आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ गुयानाको संसदलाई सम्बोधित गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू दुई दिवसीय यात्रामा आज साँझ हैदराबाद पुग्नुहुनेछ। उहाँ आज साँझ एक धार्मिक च्यानलद्वारा आयोजित कोटी दीपोत्सवममा भाग लिनुहुनेछ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत अब विश्वको विकास इन्जिन बनेको बताउनु भएको छ। केन्द्रीय मत्स्यपालन, पशुपालन अनि डेरी मन्त्री राजीव रञ्जन सिंहले आज देशमा माछा उत्पादनमा अन्तर्देशीय मत्स्य पालनको भागीदारी समुद्री मत्स्य पालनभन्दा अधिक रहेको बताउनु भएको छ। र भारत अनि अस्ट्रेलियाबीच बहुप्रतीक्षित बोर्डर गावस्कर ट्रफी प्रतियोगिता भोलिबाट पर्थको आर्ट्स स्टेडियममा सुरु हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ गुयानाको संसदलाई सम्बोधित गर्नुहुनेछ। उहाँले गुयाना अनि कैरिबियाई क्षेत्रका क्रिकेट खेलाडीहरूसँग कुराकानी पनि गर्नुहुनेछ। प्रधानमन्त्रीले भारतवंशी समुदायको सभालाई पनि सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्री 3 दिवसीय गुयाना यात्रामा हुनुहुन्छ। हाम्रो संवाददाताले जानकारी दिए अनुसार प्रधानमन्त्री मोदीले गुयानाको संसदको विशेष सत्रलाई सम्बोधन गर्नुहुनेछ। उहाँको यो सम्बोधन विश्व कूटनीतिक मञ्चमा अर्को महत्वपूर्ण उपलब्धि हो। श्री मोदीले भारतीय जनताको तर्फबाट 14औं पटक विदेशको संसदलाई सम्बोधन गर्नुहुनेछ। उहाँ सबैभन्दा धेरै पटक विदेशी संसदलाई सम्बोधन गर्ने भारतीय प्रधानमन्त्री हुनुहुन्छ। हिजो साँझ प्रधानमन्त्रीले दोस्रो भारत क्यारिकम शिखर सम्मेलनमा भाग लिनुभयो। उहाँले गुयाना, डोमिनिका, सुरिनाम, त्रिनिदाद अनि टोबेगो, बहामास, बार्बुडास र ग्रेनाडा तथा सेन्ट भिन्सेन्टका नेताहरूसँग द्विपक्षीय बैठक पनि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी अनि गुयानाका राष्ट्रपति मोहम्मद इरफान अली बीच स्वास्थ्य, हाइड्रोकार्बन अनि कृषि सहित विभिन्न क्षेत्रमा सहयोगमाथि भएको चर्चापछि भारत अनि गुयानाले 10 सम्झौताहरूमा हस्ताक्षर गरेको छ। चिकित्सा उत्पादन, जनऔषधि योजना, सांस्कृतिक आदान प्रदान कार्यक्रम, गुयानामा युपीआई जस्ता योजना लागू गर्न तथा प्रसार भारती अनि गुयानाको राष्ट्रिय संचार नेटवर्कबीच प्रसारण क्षेत्रमा सहयोगबारे सहमति पत्रहरूमा हस्ताक्षर पनि भएको छ।
प्रधानमंत्री नरेंद्र मोदी ने गयाना के सर्वोच्च सम्मान the order of excellence उन्हें प्रदान करने के लिए गयाना के राष्ट्रपति डॉक्टर इरफान अली का आभार व्यक्त किया।
राष्ट्रपति द्रौपदी मुर्मू दुई दिवसीय यात्रामा आज साँझ हैदराबाद पुग्नुहुनेछ। उहाँ आज साँझ एक धार्मिक च्यानलद्वारा आयोजित कोटी दीपोत्सवममा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मूले भोलि बिहान चौथो अन्तर्राष्ट्रिय सांस्कृतिक महोत्सव लोकमन्थनको औपचारिक उद्घाटन गर्नुहुनेछ। हैदराबाद यात्रा अवधि सहरको राजभवनमा उहाँले सम्बोधन पनि गर्नुहुनेछ। यसैबीच पूर्व उपराष्ट्रपति एम भेङ्कैया नाइडूले लोकमन्थनमा प्रदर्शनी अनि सांस्कृतिक कार्यक्रमको उद्घाटन पनि गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मूले उत्कल केसरी डाक्टर हरेकृष्ण महताबलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। आज नयाँ दिल्लीमा डाक्टर हरेकृष्ण महताबको 125औं जयन्तीको उद्घाटन समारोहमा राष्ट्रपतिले डाक्टर महताबको सम्मानमा विशेष स्मारक टिकट अनि सिक्का जारी गरेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। राष्ट्रपति सदैव डाक्टर हरिकृष्ण महताबको लेखन अनि भाषणहरूबाट प्रेरित रहेको बताउनुभयो। राष्ट्रपति मुर्मूले स्वतन्त्रता संग्राम अनि ओडिसाको गाउँहरूमा गान्धीवादी विचार अनि दर्शनको प्रसार गर्नमा डाक्टर हरिकृष्ण महताबको भूमिका अनि सक्रिय योगदानको बारेमा विस्तारमा बताउनुभयो। उहाँले भारतको एकीकरणमा उहाँको महत्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। राष्ट्रपतिले उहाँको नेतृत्व अनि राष्ट्रवादी विचारहरूको सराहना गर्नुभयो। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत अब विश्वको विकास इन्जिन बनेको बताउनु भएको छ। भारतीय वाणिज्य एवं उद्योग महासंघ फिक्कीको 97औं वार्षिक आम बैठकमा श्री गोयलले भारत अनि भारतीय व्यवसाय द्रुत गतिमा वैश्विक मूल्य श्रृङ्खलाको हिस्सा बनिरहेको बताउनु भएको छ। श्री गोयलले यसको श्रेय सरकारको योजनाहरू अनि निरन्तर प्रयासलाई दिनुभएको छ। उहाँले उद्योगपतिहरूलाई नवाचार अनि अनुसन्धानको इकोसिस्टमलाई बढावा दिन पनि आग्रह गर्नुभयो। उहाँले फिक्कीसँग नवाचारमा जोडेका कम्पनीहरूको एक समूह बनाउने पनि बताउनुभयो। केन्द्रीय मत्स्य पालन, पशुपालन अनि डेयरी मन्त्री राजीव रञ्जन सिंहले आज देशमा माछा उत्पादनमा अन्तर्देशीय मत्स्यपालनको भागीदारी समुद्री मत्स्यपालनभन्दा अधिक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा विश्व मत्स्यपालन दिवस 2024लाई सम्बोधित गर्नुहुँदै मन्त्रीले सरकार मत्स्यपालन क्षेत्रमा सतत विकासका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। यस अवसरमा श्री राजीव रञ्जनले पाँचौं समुद्री मत्स्यपालन जनगणनाको शुभारम्भ गर्नुभयो, जसको विवरणले नीति निर्माणमा सुविधा प्रदान गर्नेछ। उहाँले सार्कमा राष्ट्रिय कार्य योजनाको पनि शुभारम्भ गर्नुभयो, जसको उद्देश्य सार्क आबादीलाई स्थायी अनि प्रभावी प्रबन्धन गर्न हो।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। श्रीलंकामा राष्ट्रपति अनुराग कुमारा दिशानायकेले देशमा अब नक्सलवादी राजनीतिका लागि कुनै जग्गा नरहेको बताउनु भएको छ। उहाँले देशमा धार्मिक उग्रवादलाई पनि फैलिन नदिने बताउनुभयो। उहाँले 10औं संसदको उद्घाटन सत्र अवधि यो कुरा बताउनुभयो। राष्ट्रपतिले घोषणा गर्नुभयो, सरकार भोलिसम्म अन्तर्राष्ट्रिय मुद्रा कोषसँग विस्तारित निधि सुविधा सम्झौताको अन्तिम रूप दिन माथि काम गरिरहेको बताउनुभयो। आज आधिकारिक रूपमा नयाँ संसद सत्र बोलाइएको थियो। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि आज 11 उम्मेद्वारहरूको पहिलो सूची जारी गरेको छ। पार्टीले छतरपुर विधानसभा सीटबाट ब्रह्म सिंह तंवर, मटियालाबाट सुमेश शौकिन, घोण्डाबाट गौरव शर्मा, सीमापुरीबाट वीर सिंह धिंगान, सिलमपुरबाट चौधरी जुबैर अहमद अनि किराडी सीटबाट अनिल झालाई मैदानमा उतारेको छ। दिल्ली अनि राष्ट्रिय राजधानी क्षेत्रमा वायु गुणवत्ता अति खराब श्रेणीमा नै यथावत छ। आज दिउँसो 1 बजीसम्म औसत वायु गुणवत्ता सूचकाङ्क AQI 374 दर्ता गरिएको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड अनुसार दिल्लीका केही क्षेत्रमा AQI को स्तर 400 पार भएको छ। दिल्लीको वजीरपुरमा 437, जहाँगीरपुरीमा 436, अशोक विहारमा 414, बवानामा 412, सादीपुरमा 411, पन्जाबी बागमा 405 अनि आनन्द विहारमा 400 AQI दर्ता गरिएको छ। भारत अनि अस्ट्रेलिया बीच बहुप्रतीक्षित बोर्डर गावस्कर ट्रफी प्रतियोगिता भोलिबाट पर्थको आर्ट्स स्टेडियममा सुरु हुनेछ। म्याच भारतीय समय अनुसार बिहान 7:50 सुरु हुनेछ। भारतीय टिमले मेजबान अस्ट्रेलियासँग 22 नोभेम्बरदेखि आगामी साल 7 जनवरीसम्म 5वटा टेस्ट म्याच खेल्नेछ। भारतीय कप्तान रोहित शर्मा व्यक्तिगत कारणले गर्दा पहिलो टेस्ट नखेल्ने भएका छन्। उनको अनुपस्थितिमा जसप्रीत बुमराहले टिमको अगुवाई गर्नेछन्। शुभमन गिल अनि पनि औलीमा लागेको चोटका कारण पहिलो टेस्टबाट बाहिर रहनेछन्। भारतीय टिमका बलिङ कोच मन मार्केलले एक संवाददाता सम्मेलनमा जसप्रीत बुमराहको नेतृत्व क्षमताको प्रशंसा गर्नुहुँदै बुमराहको खेलप्रतिको झुकाउका कारण बुमराहलाई टिमको नेतृत्वको स्वाभाविक हकदार बनाउँछ भनी बताउनुभयो। भारतबाट 11 महिलासहित 24 बंगलादेशी नागरिक स्वदेश फर्किएका छन्। उनीहरू सबै 2 वर्षदेखि भारतीय जेलमा थिए। उनीहरूलाई भारतले हिजो राति बंगलादेशी अध्यागमन अधिकारीहरूलाई बुझाएको बंगलादेश पुलिसले जनाएको छ। उनीहरू सबै 2 वर्ष अघि स्थानीय दलालको सहयोगमा अवैध कागजात बनाएर रोजगारीको खोजीमा भारत आएको बंगलादेश अध्यागमन पुलिस अधिकारीले बताएको छ। कोलकाता पुलिसले उनीहरूलाई पक्राउ गरेको थियो भने उनीहरूलाई अदालतले अवैध देश प्रवेश गरेको अभियोगमा 2 वर्षको जेल सजाय सुनाएको थियो। भारतीय पुलिसले बंगलादेशी नागरिकलाई जेल सजाय सकिएपछि बेनापोल चेकपोस्टमा अध्यागमन पुलिसलाई बुझाएको छ। मालीका प्रधानमन्त्री चोगुएल मैगालाई देशमा सैन्य शासनको आलोचना गरेपछि सत्तारूढ जुन्टाले हटाएको छ। प्रधानमन्त्री मैगाले लोकतन्त्र फिर्ता नल्याएको अनि 2024 सम्म चुनाव नगराउन सकेकोमा सत्तारूढ जुन्टाको आलोचना गर्नुभएको थियो। प्रधानमन्त्रीले आरोप लगाएका थिए कि चुनावलाई अनिश्चितकालका लागि स्थगित गरिएको छ अनि जनरल असिमी गोइता अन्तरिम राष्ट्रपति बनेका थिए। जनरल गोइताको नेतृत्वमा जुन्टाले 2020 अनि 2021मा लगातार सत्ता परिवर्तनपछि मालीको सत्ता सम्हालेका थिए। तेलंगानाका मुख्यमन्त्री ए रेवनाथ रेड्डीले राज्य सरकारले अधिग्रहण गरिएको जग्गाको क्षतिपूर्तिलाई विद्यमान दरको 3 गुणा बढाउन भूमि अधिग्रहण ऐन संशोधन गरिनेछ भनी बताउनु भएको छ। हिजो बेमुलावाडामा प्रजा विजय उत्सव अर्थात् सफलताको उत्सवको रूपमा आयोजना गरिएको जनसभामा उहाँले यस्तो घोषणा गर्नुभएको हो। उहाँले विकासका लागि जग्गा अधिग्रहण आवश्यक रहेको भन्दै सरकारले जग्गाधीनको हितमा काम गरिरहेको बताउनुभयो। जम्मू कश्मीरमा राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले सीमा पार घुसपैठको सम्बन्धमा 8 ठाउँमा छापा मारिरहेको छ। हाम्रो संवाददाताले बताए अनुसार एनआईएले रियासी, डोडा, उधमपुर, रामबन र किश्तवाड़ जिल्लाहरूमा छापा मारिरहेको छ। यस अभियानमा एनआईए, जम्मू कश्मीर पुलिस र सीआरपीएफद्वारा सहयोग उपलब्ध गराइन्छ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ गुयानाको संसदलाई सम्बोधित गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू 2 दिवसीय यात्रामा आज साँझ हैदराबाद पुग्नुहुनेछ। उहाँ आज साँझ एक धार्मिक च्यानलद्वारा आयोजित कोटी दीपोत्सवमा भाग लिनुहुनेछ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत अब विश्वको विकास इन्जिन बनेको बताउनु भएको छ। केन्द्रीय मत्स्यपालन, पशुपालन अनि डेरी मन्त्री राजीव रञ्जन सिंहले आज देशमा माछा उत्पादनमा अन्तर्देशीय मत्स्यपालनको भागीदारी समुद्री मत्स्यपालनभन्दा अधिक रहेको बताउनु भएको छ। र भारत अनि अस्ट्रेलियाबीच बहुप्रतीक्षित बोर्डर गावस्कर ट्रफी प्रतियोगिता भोलिबाट पर्थको आर्ट्स स्टेडियममा सुरु हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।